हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै ठिक छु। आज भने म तपाईलाई केही वर्क पर्मिटको नयाँ अपडेटबारे तपाईलाई जानकारी दिन आएको छु। हिजोबाट वर्क पर्मिट बन्द भयो भन्ने हल्ला एकदमै व्यापक चलिरहेको छ। के त्यो साँचो हो अथवा झुटो हो? बन्द हुन्छ त कति दिनको लागि हुन्छ? धेरै साथीहरू नेपालबाट रोमानीया जानको लागि चाहिँ अप्लाई गरेर बसिराख्नु भएको होला। सो उहाँहरू डिमोटिभेट भएर बस्नुभएको होला यो खबर सुन्ने बित्तिकै। यो खबर साँचो हो अथवा झुटो हो म तपाईलाई यो भिडियोमा रहेर बताउने नै छु। भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरेर साथ दिनुहोला। म यो भिडियो अन्तर्गत रहेर सम्पूर्ण कुराहरू तपाईलाई जानकारी दिन्छु। बन्द हुन्छ त कति दिनको लागि बन्द हुन्छ, के कारणले चाहिँ बन्द भइरहेको छ त वर्क पर्मिट रोमानियाको। भिडियोलाई ढिलो नगरिकन सुरुवात गरौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुस् भिडियोलाई सुरु गरौँ। जस्तो कि साथीहरू, मैले तपाईहरुलाई पछिल्लो भिडियोमा भनेको थिएँ, रोमानीया चाहिँ अहिले जस्तो पायो त्यस्तो मान्छेहरू आइरहेका छन्। रोमानीया चाहिँ सिप नै नभएको मान्छेहरू, पढ्न नै नजान्ने, लेख्न नै नजान्ने त्यस्तो टाइपको मान्छेहरू रोमानीया भित्रिएका छन्। एकदमै तपाईको इन्टरभ्यूमा पैसा दिएर अथवा सेटिङ मिलाएर पास गराएर रोमानीया छिराइरहेका छन्। पढ्न नजान्ने एकदमै बुढाखाडा मान्छेहरू पनि रोमानीया आइरहेका छन्। अब यो 2025 चाहिँ यहाँको रोमानियाको गभर्मेन्टले चाहिँ अब वर्क पर्मिट चाहिँ बन्द गरिदियो अहिले आएर चाहिँ। त्यो के कारणले बन्द गरिदियो त? यहाँको गभर्मेन्टले चाहिँ यसको कोटा सिस्टम छ, यसको पनि यो कोटा नै छुट्याउन पाएको छैन। कोटा नछुट्याइकन दुनियाँभरको मान्छेहरू छिरिसके पछाडि अब तपाईँको यो वर्क पर्मिट कोटा छुट्याइसके पछाडि मात्रै खुल्छ। हिजोबाट मात्रै वर्क पर्मिट बन्द भयो। अब यसको चाहिँ वर्क पर्मिट कहिले खुल्छ भन्ने चाहिँ यसको कुनै ठेगान छैन। जब यहाँको गभर्मेन्टले कोटा छुट्याउँछ, लेबरको कोटा यति अनि हाई स्किल्ड वर्करको कोटा यति भनेर जतिखेरसम्म छुट्याउँदैन त्यतिखेरसम्म चाहिँ वर्क पर्मिट चाहिँ खुल्दैन। यसको कुनै डेट तोकिएको छैन, यति यति डेटमा खुल्छ भन्ने कुनै फिक्स छैन। तर जहाँसम्म पनि मलाई लागे अनुसार चाहिँ छिट्टै नै खुल्छ। तपाईँहरू नेपालबाट अप्लाई गर्नुभएको जति पनि साथीहरू हुनुहुन्छ, नआत्तिकन बस्नुहोला, धैर्य भएर बस्नुहोला। खुल्छ, अवश्य नै खुल्छ, नखुलेर त हुँदैन। किनभने यहाँ रोमानियामा जति पनि नेपालबाट अथवा विभिन्न कन्ट्रीबाट आएका मान्छेहरू छन्, यहाँ रोमानीया कहिले बस्दैनन्। तपाईँको 100मा चाहिँ 80% मान्छे चाहिँ अरू अन्य अन्य कन्ट्रीहरू गएर काम गरिरहेका छन्। सो 80% मान्छे भनेपछि जो नेपालबाट आएको 20% मान्छेहरू मात्रै यहाँ रोमानियामा बसिरहेको छ भने तिनीहरूलाई चाहिँ कामदार चाहिँ आवश्यक पर्छ। त्यसको लागि भए पनि उनीहरूले नै खोल्नै पर्छ। अब यो फुल सेन्जन भइसके पछाडि तपाईँको अरू अरू कन्ट्रीहरू गएर सेटल हुनेको सङ्ख्या एकदमै बढेको छ। त्यही भएर पनि उनीहरूले वर्क पर्मिट धेरै महिनाको लागि चाहिँ बन्द गर्न सक्दैनन्। यो एउटा कोटा नछुट्याएको कारणले मात्रै बन्द गरेको हो, कोटा छुट्याउन नसकेर। अब चाहिँ केही दिनमा चाहिँ यिनीहरूले कोटा छुट्याउँछन्, लेबर कोटा यतिजना अनि हाई स्किल्ड वर्करको यतिजना भनेर। तपाईँको लेबर मात्रै यहाँ धेरै थुप्रिए, हाई स्किल्ड वर्करहरू चाहिँ भएन। त्यही भएर चाहिँ अब यिनीहरूको चाहिँ अलग कोटा छुट्याएर बल्ल त्यस पछाडि वर्क पर्मिट चाहिँ स्टार्ट हुने हो। यसको कुनै डेट तोकिएको छैन कहिलेबाट खुल्ने भनेर। सो तपाईँहरू चाहिँ अब वर्क पर्मिट बन्द भयो भनेर चाहिँ नआत्तिनु होला, डिमोटिभेट नहुनु होला, खुल्छ, अवश्य खुल्छ, त्यसको लागि टेन्सन नलिनु होला। मैले पनि चेक गरेको थिएन, हिजो भर्खरै मैले चेक गरेँ। अनलाइनमा गएर चेक गर्दाखेरि चाहिँ यो मैले अपडेट पाएको छु। यहाँ मैले तपाईँलाई जो मैले अपडेट पाएको छु त्यो जस्ताको त्यस्तै म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु।
सो यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, due to non Schengen approval of the 2025 labour quota भनेर यहाँ देखाएकै छ। यो लेबर कोटाको कारणले चाहिँ बन्द भएको हो। अब यो छिट्टै नै खोलिहाल्छ, तपाईँहरू नआत्तिकन बस्दा हुन्छ।
हवस् त साथीहरू, आजको लागि यति नै। भोलि म अर्को भिडियोमा उपस्थित हुने नै छु। आजको लागि चाहिँ म छुट्टिन्छु। जय नेपाल, जय रोमानीया। आशा छ यो भिडियो तपाईँको लागि एकदमै इन्फर्मेटिभ रह्यो होला। सो डिमोटिभेट नहुनु होला, अवश्य खुल्छ, ढुक्क हुनु होला है त। नमस्ते।